Welcome to Trading and Investing Mindset. नेप्सेको daily technical एनालाइसिसमा तपाईँलाई स्वागत छ। This video is only for educational purpose. र आज चाहिँ सबै सेक्टरको एनालाइसिस हुन्छ है। सो लास्टसम्म भिडियो हेर्नु होला र हजुरले कमेन्ट गरेको स्टकको पनि एनालाइसिस हुन्छ है। सो आज चाहिँ के भन्छु भन्दा नेप्सेको टेक्निकली अवस्था के छ त, हामीले जे जे भनिरहेको छौँ त्यही त्यही भइरहेछ है। हामीले यो जोनमै इन्ट्री गरेका थियौँ है, सबैलाई याद छ होला है। सुरु सुरुमा हामीले यो जोनमा के भनेको थियो त, यहाँनिर मार्केटको स्ट्रक्चर चेन्ज भयो, यहाँबाट lower low, lower high, lower low, lower high बनाएर तल गइरहेको थियो भने यहाँनिर हायर हाई बनाएर हायर लो बनायो, यो लो भन्दा यो लो माथि गयो। सो यहाँनिर के भयो त, मार्केटको स्ट्रक्चर चेन्ज भयो, डाउन ट्रेन्डमा गइरहेको स्ट्रक्चर अब अप ट्रेन्डमा लाग्यो र यो स्ट्रक्चरले चाहिँ 2800सम्म चाहिँ पुऱ्याउँछ है भनेर फर्स्ट टार्गेट हामीले भनेको थियो है। र एक्ज्याक्टली 100% एक्युरेसीको साथमा त्यहाँसम्म पुग्यो पनि। र यो जोनमा यसरी तल जाँदाखेरि एउटा राम्रो प्याटर्न फर्मेसन भयो। अब चाहिँ यो मेजर रेसिस्टेन्टलाई पनि तोड्छ है, यहाँनिर 100% तोड्छ, किन भन्दा यहाँनिर यो प्याटर्न ब्रेकआउट गर्दाखेरि राम्रो भोल्युम आएको थियो है, राम्रो भोल्युमले पनि साथ दिएको थियो र यो प्याटर्न भ्यालिड भएको थियो है। सो यो जोन चाहिँ अब मजाले तोड्छ, यो जोनमा मजाले तोड्छ, यसको टार्गेट यहाँबाट यो जति हाइट छ यति पुग्छ भनेको 100% एक्युरेसीको साथमा त्यहीँ पुगेको छ है। सो अब चाहिँ के गर्ने त है, बारम्बार भनिरहेको छु है, यो जोनमा कुन जोनमा आउँछ, अब कसरी झरिरहेछ, किन झरिरहेछ, सबै भिडियोहरू हामीले रेगुलर हालिरहेछौँ है। यो मार्केट फल हुनु एज एक्सपेक्टेड हो है, यो यति हुनु स्वाभाविक हो, किन भन्दा यहाँनिर मार्केटको स्ट्रक्चर के थियो त, higher high, higher low, higher high, higher low। त्यसपछि यो जोनलाई पनि भत्कायो र टार्गेट हिट भयो र टार्गेट हिट हुँदा सानो प्रफिट बुकिङ हुनु भनेको स्वाभाविक हो है। प्रफिट बुकिङ भएन भने मार्केट राम्रो हुँदैन है, प्रफिट बुकिङ पनि हुनुपर्छ र नयाँ फ्रेस इन्ट्री पनि हुनुपर्छ है। सो प्रफिट बुकिङ भयो भने झन् मार्केट स्ट्रङ हुन्छ है। सो अहिले के देखिरहेको छ त भन्दा स्ट्रक्चरले चाहिँ के भन्छ त, यो higher high, higher low, higher high, higher low, higher high, higher low बनाउन आएको है। अब हायर लो बनाउन आउँदाखेरि चाहिँ कुन जोनसम्म आउन सक्छ त, हिजो भिडियोमा पनि भनेको थिएँ है। अब यो जोन भनेको हाम्रो मेजर सपोर्ट जोन हो, किन भन्दा इम्पोर्टेन्ट रेसिस्टेन्ट जोन भट्काएको जोन हो नि त। सो अब यो इम्पोर्टेन्ट सपोर्ट जोन हो है, एकदमै इम्पोर्टेन्ट। यदि यहाँ सपोर्ट लिँदैन भने पनि के छ त, हामी यसरी यो मेजर ट्रेन्ड लाइन है, ल के छ त यो जोन, यो जोनसम्म आउँछ भने नि आत्तिनु पर्दैन है, आत्तिनु चाहिँ पर्दैन। अब 100मा 80% चान्स है यही जोनबाट फर्किन्छ भन्ने छ, किन भन्दा मेजर रेसिस्टेन्ट तोडेको जोन यही नै हो भने इम्पोर्टेन्ट अहिले सपोर्ट जोन यही नै हो भने हामी यहाँनिर नर्मल फिबो ट्र्याक गर्छौँ है। के छ त, नर्मल फिबो ट्र्याक गर्दाखेरि फिबोनाची रिट्रेसमेन्टले के देखाउँछ त, यो भनेको 0.50 भने यो जोन, अझ यो जोन भन्दा पनि एक्ज्याक्टली यो जोन कति त 2764, यो भनेको 0.618 गोल्डेन रेसियो हो है। गोल्डेन रेसियोको आसपासमा आएर चाहिँ मार्केटले रियाक्सन दिन्छ है, 100मा 100% रियाक्सन चाहिँ आउँछ यो जोनमा। भने अब हामीले चाहिँ के गर्नु पर्यो त, सन्डेको लागि के स्ट्राटेजी बनाउने त, अब यो जोन भनेको हाम्रो इम्पोर्टेन्ट जोन हो, यहाँनिर सपोर्ट लिने चान्स चाहिँ 100मा 80% चान्स छ भने यो जोनमा सस्टेन दिन्छ भने हाम्रो लागि बाइङ अपर्च्युनिटी है, गोल्डेन अपर्च्युनिटी टु बाई। अहिलेसम्म हाम्रो प्याटर्न एकदम राम्रो छ है, एकदम राम्रो छ, मार्केट एकदम बुलिस ट्रेन्डमा गइरहेको छ भने यो अल टाइम हाईको यो जोनदेखि यहाँसम्म जाने हो भने मजाले ट्रेन्ड लाइन पनि ब्रेकआउट गरेर मजाले प्याटर्न वाइज आनन्दले गइरहेको छ है। सो अब हामी पोजिसन बनाउने है, के गर्ने त, यो जोनमा 25% इन्जेक्ट गर्ने, ठिक छ भने यो जोनमा 25% इन्जेक्ट गर्ने, 25 25 गर्दै इन्जेक्ट गर्दा पनि हुन्छ है। भने भोलिको सन्डेको दिनमा एकदम हेभी भोल्युमसहित यिनीहरू तिनटैवटा भोल्युमलाई तोडेर माथि आएर मार्केट बुम हुन्छ भने चाहिँ यहाँनिर भोल्युमले भ्यालिड दिएर र इम्पोर्टेन्ट जोनबाट फर्किन्छ भने यो रिभर्सल क्यान्डल हुन्छ है। सो यो जोनमा अब भोलिको दिनमा सस्टेन देखेर राम्रो ग्रिन क्यान्डल विथ भोल्युम चाहियो है, त्यत्तिको भयो भने चाहिँ अब यो जोनबाटै फर्किन्छ है भनेर हामीले एजम्सन गर्न सकिन्छ है।
सो नेप्सेको खासै धेरै चेन्जेस छैन, किन भन्दा जे हामीले डेली टेक्निकली हालिरहेको छौँ त्यो भिडियो हेरिरहनु भएको छ भने सबै थाहा हुन्छ है तपाईँलाई। सो अब हामी सेक्टरतिर लागौँ है त। ल फर्स्टमा हामी ब्याङ्किङ हेरौँ है त। ल ब्याङ्किङको के छ त अवस्था अहिलेसम्म? ल एकदम इम्पोर्टेन्ट जोन है यो। यो जोन भनेको एकदम इम्पोर्टेन्ट हो है ब्याङ्किङको लागि पनि, किन भन्दा यो जोन भनेको मेजर रेसिस्टेन्ट थियो नि त। किन भन्दा यो सपोर्ट जोनलाई भत्काएर तल गएर फेरि यो जोनलाई ब्रेकआउट दिएको हो, ठिक छ। ब्रेकआउट दिएर आफ्नो जोनमा फर्केको जोन हो है ब्याङ्किङ इन्डेक्स भने। अब के छ त भन्दा मजाले ट्रेन्ड लाइन ब्रेकआउट गरेर बसेको छ। र यहाँनिर के छ त, यो जोनमा पनि मार्केटको स्ट्रक्चर चेन्ज भएको थियो है। मजाले बुझ्नु है यो कुरा। यहाँनिर हाई सेट गर्यो, यो लोवर हाईलाई तोडेर नयाँ हाई बनायो र यो हायर लोलाई माथि सर्यो, यो लो भन्दा यो लो माथि गयो है, हायर लो बनायो भने यहाँ यो तोड्यो त, यो क्लोजिङ बेसिसमा तोडिसक्यो भने अहिले यो क्लोजिङ बेसिसमा तोडिसक्यो र यो हायर लो भन्न मिल्छ। तर हामीले चाहिँ के गर्नु पर्यो, डाइरेक्ट यो जोनमा लिन पाइयो, किन भन्दा मेजर यो यति सबैलाई भत्काएको त यो नयाँ हाई बनायो भने ब्याङ्किङमा पनि के छ त, हायर लो बनाउन आएको है। हायर लो बनाउन आएको भनेपछि यो जोन, यो जुन दिनको यो दिनको ग्याप छ नि, ग्याप फिलअप गर्न आएको है। र अस्तिको दिनमा ब्याङ्किङमा इन्डिसिजन क्यान्डल बनेको रहेछ है। अब यो जोन भनेको हाम्रो लागि इम्पोर्टेन्ट सपोर्ट जोन हो ब्याङ्किङको भने। अब यहाँनिर नर्मल एउटा ट्रेन्ड लाइन तान्छौँ भने पनि के छ त, ल इम्पोर्टेन्ट जोनबाट मार्केटले रियाक्सन दिएको है। सो अब यो जोनमा भोलिको दिनमा यो क्यान्डलले, इन्डिसिजन क्यान्डलले चाहिँ के भन्छ भन्दा भोलिको दिनमा यो क्यान्डलभन्दा यो क्यान्डलको विक तोडेर माथि सस्टेन दिन्छ भने, यो माथिको हाईलाई पनि तोडेर माथि सस्टेन दिन्छ भने मर्निङ स्टार क्यान्डल भ्यालिड दिनु पऱ्यो है। भने यो जोनलाई भत्काएर अझ यही जोनलाई पनि कभर गरेर योभन्दा नि माथि यदि सस्टेन दिन्छ भने चाहिँ मजाले रिभर्सल क्यान्डल बनायो फर्किन्छ भन्ने हुन्छ है। सो अहिले हामी के छ त, ब्याङ्किङ अस्ति बढेको थियो, छुट्यो भनेर बसिरहनु भएको छ भने अब छुटेको छैन है। सो यो जोनमा आएपछि थोरै एकुमुलेटको लागि हेर्न सकिने जोनमै छ है, किन भन्दा higher high, higher low, higher high, higher low है। मार्केटको स्ट्रक्चर एकदम राम्रो छ र आरएसआई पनि त्यस्तो एकदम तल गएको छैन है, अहिलेसम्म पनि 57मा छ है। भने 3 रुपियाँ 3 अङ्क मात्र कम हो है, यो एकैचोटि माथि फेरि 60 माथि जान सक्छ है एउटा मुभ आउने बित्तिकै। भने 60 माथि गएपछि के हुन्छ त, ट्रेडिङ जोनमा, भनेपछि फेरि ट्रेडिङ जोनमा जान्छ है ब्याङ्किङ। भने ब्याङ्किङको अवस्था एकदम ठिक छ, यो जोनमा थोरै एकुमुलेसनको लागि हेर्न सकिन्छ है त। ल अब नेक्स्ट हाम्रो कुन सेक्टर त, ब्याङ्किङ भयो है। अब हाइड्रो पावर, हाइड्रो पावरमा के छ त, मैले अस्ति बारम्बार भनेको है, यो जोनमा के छ त, inverted head and shoulder pattern दिएको छ र यो ब्रेकआउट हुने बेला राम्रो भोल्युमहरू आएको छ है मजाले, भने भ्यालिड छ है यो प्याटर्न चाहिँ। भने यहाँनिर के छ त, trend line breakout test आएको छ, इन्डिसिजन बनाएको छ है, एकदम इम्पोर्टेन्ट जोनमा छ है हाइड्रो पावर। भने सन्डेबाट चाहिँ हाइड्रो पावरमा चाहिँ मुभ आउन सक्ने चान्सेस धेरै छ है। हाइड्रो पावरको स्टकलाई पनि वाच लिस्टमा राख्न सकिन्छ है। अहिले चाहिँ अब लो क्यापभन्दा हल्का हाई क्यापतिर चाहिँ, हाई क्यापमा अलिकति सेफ साइडमा फन्डामेन्टल राम्रो भएको, ब्रोकर होल्डिङहरू राम्रो भएको त्यस्तो स्टक चुज गर्नु पऱ्यो है। टेक्निकल अवस्था राम्रो भएको, अझ स्पेसली यस्तै केही प्याटर्नहरू छ भने त्यो स्टकतिर जाँदा बेटर हुन्छ है। ल हाइड्रो पावरको एकदम ठिक छ है, अझै पनि हाम्रो लागि गोल्डन अपर्च्युनिटी टु बाई नै हो है, किन यो प्याटर्नको टार्गेट हिट भएको छैन भने मजाले टार्गेट हिट हुन जान्छ है। र हाइड्रो पावरको सेक्टरको सोच्ने हो भने यो अल टाइम हाईमा छ, अल टाइम हाईमा त ट्र्याप पनि हुनसक्छ भन्ने हुन्छ। भने यहाँनिर के छ त, मजाले है यो जोन भनेको यो अल टाइम हाई हो, ठिक छ। यो जोन भनेको यहाँनिर एकचोटि पनि ट्याप भएको थिएन बिचमा, ठिक छ। यो एकचोटि पनि ट्याप नभएको जोनलाई के भन्छ त, अनट्याप लिक्विडिटी जोन। भने यो जोनमा आएपछि सप्लाई आउनु नर्मल कुरा थियो, ठिक छ। भने यहाँ फसेकोहरू सबै फसेकोहरूले यहाँ फ्लस आउट गरिसक्यो, भने फ्लस आउट गरेर पनि फेरि त्यही जोनमा आएर राम्रो प्याटर्न फर्मेसन हुनु भनेको एकदम राम्रो है। र हामी यसमा जान्छौँ भने के छ त, एडी एकुमुलेसन डिस्ट्रिब्युसनमा जान्छौँ भने मजाले एकुमुलेटेड छ है हाइड्रो पावर सेक्टर। यसरी एकुमुलेसन भएकोमा राम्रो मुभ आउँछ है। सो प्लेयरको स्मार्ट मनी मजाले इन्जेक्ट छ है। एडीले के देखाइरहेको छ त, एकुमुलेसन छ, एकदम राम्रो छ भने अब यहाँ प्याटर्न बन्नु र मजाले एकुमुलेसन हुनु भनेको हाम्रो लागि एकदम पोजिटिभ कुरा हो है। ल, हाइड्रो पावर सेक्टरको भयो। नेक्स्ट सेक्टरतिर जाउँ। ल, नन लाइफमा जाउँ है त। अब नन लाइफमा के छ त भन्दा सिम्पल छ है। एउटा ट्रेन्ड लाइन ब्रेकआउट भयो, टेस्ट आयो, ठिक छ। अब टेस्ट आयो, आउन चाहिँ आयो, तर यसको रेसिस्ट्यान्स जोन कहाँ छ त, यही हो है। अब यसको रेसिस्ट्यान्स चाहिँ धेरै नजिक नजिक छ है। भने यसमा के गर्न सकिन्छ त भन्दा नन लाइफ सेक्टरमा अब सन्डेको दिनमा यो जोनमा छोएर मजाले सस्टेन दिन्छ भने चाहिँ एउटा स्विङ ट्रेड चाहिँ लिन मिल्यो है। सर्ट स्विङ ट्रेडहरू लिन मिल्छ है। भने नन लाइफको त्यति साह्रो ठिकै ठिकै देखिरहेको छ है, त्यस्तो एग्रेसिभ चाहिँ देखाएको छैन है। जस्तै हाइड्रो पावरमा हामीले अपर्च्युनिटी देखिरहेछौँ, ब्याङ्किङमा अपर्च्युनिटी देखिरहेछौँ भने यसमा पनि सानो स्विङ चाहिँ खान मिल्छ है। अब हामी नेक्स्टतिर जाउँ है। नन लाइफ भयो, अब लाइफ। ल, लाइफ इन्सुरेन्स चाहिँ एकदम पोजिटिभ देखेँ है। लाइफ इन्सुरेन्स चाहिँ पोजिटिभ देखेँ है। किन भन्दा यहाँनिर है यो स्टक, यो लाइफ इन्सुरेन्स सेक्टरलाई चाहिँ मजाले वाच लिस्टमा राख्न सकिन्छ है। एकदमै राम्रो देखिरहेछ। किन भन्दा यो जोनमा हेर्नु त, यो प्याटर्न मजाले यसरी बनाएर यो जोनलाई ब्रेकआउट अनि टेस्ट, ठिक छ। एउटा यो प्याटर्न भयो भने यहाँनिर अर्को के छ त भनेर हेर्ने हो भने यहाँनिर है एउटा त के छ त, यो भनेको 0.50मा आउन लाग्छ भने हामी कुन रेसियोमा छौँ त अहिले 0.382, 0.382 र 0.618 भनेको गोल्डन रेसियो हो है फिबोनाचीको। यो जोनमा यदि सस्टेनेबल देखाउँछ भने एउटा पावरफुल मुभ आउँछ है। सस्टेन देखायो भने, इनकेस सस्टेन देखाउँदैन भने पनि हाम्रो लागि केही छैन, किन भन्दा यो जोन हाम्रो लागि इम्पोर्टेन्ट जोन हो नि त। अब यो जोनमा हायर लो बनाउँछ कि 0.618मा बनाउँछ है। मेन इम्पोर्टेन्ट जोनहरू भनेको चाहिँ 0.382 र 0.618 हो है। यिनीहरू भनेको गोल्डन रेसियो हो भने यहाँनिर एउटा एकदमै पोजिटिभ कुरा के देखेँ मैले भन्दा आरएसआईमा हिडन बुलिस डाइभर्जेन्स है। ल हेर्नु है, आरएसआईमा मजाले हिडन बुलिस डाइभर्जेन्स बनाएर बसेको छ है। अब सेक्टरमा डाइभर्जेन्स बनाउनु भनेको पोजिटिभ कुरा हो है। भने हामी के छ त, मेजर सपोर्ट जोनमा कहाँ छ त हामी, यो जोन भनेको हामीलाई इम्पोर्टेन्ट सपोर्ट जोन हो भने यो भनेको मेजर एकदम पावरफुल सपोर्ट लाइन चाहिँ कहाँ छ त, 0.618 है। अब के गर्नु पर्यो भन्दा यो दुइटालाई मैले लिएँ र मैले फिबोनाची हटाइदिएँ। यो जोनसम्म यदि ड्रप हुन्छ भने र यो जोनमा अब मानौँ भोलि नै राइज आयो, आरएसआईमा भोलि नै फर्किन खोज्यो भने हिडन बुलिस डाइभर्जेन्स भ्यालिड हुन्छ है। इनकेस अब यो तल जोनमा आउँछ भने यहाँनिर हामीले स्लाइटली थोरै एकुमुलेटको लागि चाहिँ हेर्न मिल्यो है। यसमा पनि ट्रेडिङ प्रस्पेक्टबाट ठिक छ, किन भन्दा यो लाइफ इन्सुरेन्स सेक्टर के छ त, आरएसआई 66मा छ है। 60 भन्दा माथि छ भने हामीले ट्रेडिङ अपर्च्युनिटी पाउँछौँ र ट्रेड गर्न मिल्छ, किन भन्दा त्यो भनेको ट्रेडरको जोन हो है। सो ल, लाइफ इन्सुरेन्सको एकदम राम्रो देख्यो, किन भन्दा हिडन बुलिस डाइभर्जेन्स देखिरहेको छ अहिलेको लागि भने डाइभर्जेन्स भ्यालिड पनि हुनु पऱ्यो है। सो डाइभर्जेन्स देख्न बित्तिकै हाम फाल्ने चाहिँ होइन है, यो देख्नु बित्तिकै हाम फाल्नु भएन, किन भन्दा भोलिको दिनमा राइज आयो, यो आरएसआई पनि माथि गयो र एउटा राम्रो भोल्युम सहित फर्क्यो भने यो प्याटर्नको ब्रेकआउट, टेस्ट अनि ऱ्याली भन्ने कुरा बुझ्नु पऱ्यो है। लाइफ इन्सुरेन्स ठिकै थियो है, ब्याङ्किङ भयो, हाइड्रो भयो, नन लाइफ लाइफ भयो है। ल माइक्रो फाइनेन्सतिर एकचोटि जाउँ है। ल माइक्रो फाइनेन्स के छ त पोजिसन भन्दा माइक्रो फाइनेन्स पनि ठिकै छ है, माइक्रो फाइनेन्स पनि एकदम ठिकै छ। अब यो जोन एउटा सपोर्ट जोन 1 हो भने यो सपोर्ट जोन 2 हो है। अब यो जोनमा भोलि नै सस्टेन देखाउँछ, सन्डे नै सस्टेन देखाउँछ भने ठिकै छ।
यो जोनमा सस्टेन देखायो भने चाहिँ ठिकै छ है। सस्टेन देखायो भने हामीले एउटा ट्रेड लिन मिल्यो, किन भन्दा यहाँनिर पनि एउटा राम्रो प्याटर्न फर्मेसन छ है। यति कुरा बुझ्नु पऱ्यो है। यहाँनिर के छ त, हामीले डबल बटम प्याटर्न भन्न नि मिल्यो अथवा यम प्याटर्न भन्न मिल्यो है। यसरी यो प्याटर्न फर्मेसन छ भने यो मजाले ब्रेकआउट अनि यो टेस्ट, ठिक छ। अब त्यसपछि राइज है भने हामी सपोर्ट जोनमा छौँ है। र एउटा पोजिटिभ कुरा के छ त भन्दा यो प्याटर्न फर्मेसन बन्नु र ब्रेकआउट हुनु र टेस्ट लिन आउँदाखेरि एकुमुलेसनमा एडी इन्डिकेटरमा एकुमुलेसन देखाउनु भनेपछि स्मार्ट मनी छिरेको छ भनेर देखाइरहेको छ है। भनेपछि यो प्याटर्न भ्यालिड हुने चान्सेस चाहिँ धेरै छ है। भने बाई वान यो, बाई टू यो है त। अनि यसको टार्गेट हेर्ने हो भने फर्स्ट टार्गेट नै हाम्रो यो जोन हुन्छ है। राम्रो ट्रेडको लागि अब भोलि सन्डेको दिनमा सस्टेन देखाउँछ भने चाहिँ यो सेक्टरलाई पनि वाचमा चाहिँ राख्न मिल्यो है। अर्को रह्यो फाइनान्स है। अब फाइनान्स इन्डेक्स चाहिँ कस्तो छ भन्दा फाइनान्स इन्डेक्समा दुईवटा कुरा छ, एउटा पोजिटिभ पनि छ, नेगेटिभ पनि छ है। अब मैले दुइटै कुरा टेक्निकली जे देखाएको छ त्यही कुरा गरिरहेको छु है। अहिले हाम्रो कुन जोनमा छ त भन्दा मेजर रेसिस्टेन्स जोनमा छ है फाइनान्स इन्डेक्स। यो ट्रेन्ड लाइनलाई तोडिसकेपछि बल्ल एउटा राम्रो मुभ आउँछ है, राम्रो मुभ आउँछ। अब यो तोड्नु पर्यो क्या, मेन कुरा। यहाँनिर बेरिस प्याटर्न पनि छ, बुलिस प्याटर्न पनि छ है। अब यहाँ बेरिस प्याटर्नको कुरा गर्ने हो भने के छ त, यसरी दुईवटा टप बनाएर गयो, यो भनेको डबल टप बटम है। अब यो डबल टप बटमलाई ब्रेकआउट दिन्छ भने यसरी तल झर्छ है। अब यसको जति हाइट छ त्यति तल झर्छ। अब यो यहाँनिर एउटा एकदम पोजिटिभ कुरा पनि के छ त, मैले पोजिटिभ नेगेटिभ जे जे देखाएको छ टेक्निकली देखेको कुरा मात्र भनिरहेको छु है। अब यहाँ टेक्निकली देखेको कुरामा के छ त, एउटा यो लेफ्ट सोल्डर, यो हेड, यो राइट सोल्डर है। यो ब्रेकआउट टेस्ट र्याली है, यसरी जान पनि सक्छ है। अब यो दुईवटा प्रस्पेक्ट छ। अहिले के छ त, मेन कुरा यो जोगाउनु पर्ने छ। अहिले यो सपोर्ट लाइन जोगाउनु पर्यो है। यो जोगाएन भने चाहिँ तल फल डाउन हुन्छ है, किन भन्दा यहाँ डबल टप बनाइसक्यो है। डबल टप ब्रेकडाउन दियो र भोल्युम आयो भने चाहिँ नराम्रो भयो। भोलिको दिनमा इमिडिएटली राइज दिएर अब यो ट्रेन्ड लाइनलाई भट्काइसकेपछि चाहिँ हामीले चाहिँ यदि कन्फर्मेसन कुर्नुहुन्छ यो फाइनेन्स सेक्टरमा भने यो ट्रेन्ड लाइनको ब्रेकआउट पछि इन्ट्री गर्नु चाहिँ बुद्धिमानी हुन्छ है। यो ब्रेकआउट गरिसकेपछि बरु कन्फर्मेसन दियोस्, अलिकति महँगो होस् तर प्रफिट होस्, त्यसरी स्ट्राटेजीमा जानु पर्यो है। ल फाइनेन्स इन्डेक्सको पनि भयो है। ब्याङ्किङ भयो, हाइड्रो भयो, नन लाइफ भयो, लाइफ भयो, माइक्रो फाइनेन्स भयो, फाइनेन्स भयो है। कुन छुट्यो त अब? ल अदर्स बाँकी रहेछ है। ए डेभलपमेन्ट ब्याङ्क पनि छ है। अदर्सको पहिला भनौँ है त। अदर्स सेक्टर के छ त भन्दा इम्पोर्टेन्ट सेलिङ जोनलाई यो जोनलाई ब्रेकआउट गरेको छ है। अब यहाँ यसमा चाहिँ अलिक रिस्क छ है अदर सेक्टरमा चाहिँ, किन भन्दा यसमा एनआरआइसी एचआरएल एकदम माथि उडेको छ, कुनै पनि बेलामा पनि फल आउन सक्छ है। सो यहाँनिर अहिले के छ त भन्दा यो भनेको एकदमै इम्पोर्टेन्ट जोन है, 0.3382 गोल्डन रेसियो है। यो जोनलाई तल भत्कायो भने चाहिँ नराम्रो हुन्छ है यसमा चाहिँ, किन भन्दा यसमा मुभ अनुसार एनालाइसिस गर्ने हो है। यसमा एकदम ऱ्यापिड मुभ आएको छ। अब फल डाउन आउँदाखेरि यो जोन भनेको हाम्रो लागि एकदम इम्पोर्टेन्ट हो है। 2422को जोन भनेको एकदम इम्पोर्टेन्ट हो। अब यो जोनलाई जोगाउन सकेन भने चाहिँ यदि तपाईँहरूले यस स्टकमा ट्रेड गरेर प्रफिट कमाइरहनु भएको छ भने यो जोनलाई भत्कायो भने चाहिँ निस्किनु पऱ्यो है, प्रफिट टेक गर्नु पऱ्यो है। भने यो जोनमा अब सस्टेन दियो भने चाहिँ एउटा फेरि राम्रो र्याली आउँछ, सस्टेन दिएन भने चाहिँ बेच्नु बुद्धिमानी हुन्छ है। किन भन्दा यहाँनिर सेल सिग्नल आइसकेको छ है, स्ट्याटिक आरएसआईले सेल सिग्नल दिइसकेको छ भने यो जोनमा माथि नै सेल सिग्नल दियो है, टपमै सेल सिग्नल दियो भने अहिले हामी कुन जोनमा छौँ त, एकदम इम्पोर्टेन्ट जोनतिर छ है। यो जोनमा तल आउँदाखेरि, यो तल ड्र्याग हुँदाखेरि यो जोनमा भोल्युम कस्तो आउँछ, सस्टेनेबल कस्तो हुन्छ, सस्टेन दिन्छ कि दिँदैन चाहिँ हेर्नु पऱ्यो है। ल अदर सेक्टर पनि भयो, अर्को आयो डेभलपमेन्ट सेक्टर है त।
ल, डेभलपमेन्ट सेक्टर पनि के छ त? मेजर रेसिस्ट्यान्ट जोनमा छ है। अब यहाँनिर टेक्निकल अवस्था हेर्ने हो भने यो प्याटर्न, यो ट्रायङ्गुलर प्याटर्नको यदि तल ब्रेकडाउन भयो भने तल जान्छ, यदि माथि ब्रेकआउट भयो भने माथि जान्छ है। यो कि त तल ब्रेकडाउन दिन्छ कि त माथि जान्छ। अब यो पर्सिको दिन वाच गर्नु पऱ्यो है। यसमा चाहिँ फेरि रेसिस्ट्यान्ट नजिक छ है, यो जोन नन रेसिस्ट्यान्ट चाहिँ नजिक छ है। अब यो रेसिस्ट्यान्टमा नजिक छ, अब यसमा एकदम हेभी भोल्युम आएर ब्रेकआउट दिन्छ भने चाहिँ अर्कै कुरा भयो। अब यो जोनमा के छ त? यो जोन हाम्रो अल टाइम हाईको आसपासमै छ है। र यो जोनमा अब के हुन्छ त्यो चाहिँ हेर्नु पऱ्यो है। यहाँ पोजिटिभ नेगेटिभ साइडबाट दुइटै तरिकाबाट मैले कुरा गरिरहेको छु है। टेक्निकली यहाँ हेर्ने हो भने त स्टोकास्टिक आरएसआईले सेल सिग्नल दिएको छ भने अब भोलिको दिनमा इमिडिएटली सन्डेको दिनमा ब्रेकआउट दिन्छ, यो निलो लाइनले फेरि ओरेन्ज लाइनलाई क्रस गर्छ भने बाई सिग्नल दिन्छ भने चाहिँ ठिक छ भने डेभलपमेन्ट सेक्टरमा स्टकहरू धेरै माथि छ है, स्पेसली लो क्याप है। मैले अस्ति एकचोटि सिन्धु विकास ब्याङ्कको मैले फ्लोर सिट पनि देखाइदिएको थिएँ है, कुन प्लेयर कति प्रफिटमा छ, कुन मेजर होल्डरसँग कति छ है, मैले डिटेलमा भनेको थिएँ त्यसको कुरा। अब त्यो कतिको हेर्नु भएको छ छैन एकचोटि हेर्नु होला है। ल, डेभलपमेन्ट सेक्टर पनि भयो, अदर सेक्टर पनि, सबै सेक्टरको कुरा भयो है। भने अब हामी हजुरको कमेन्टतिर लाग्छौँ है। हजुरलाई पनि कुनै पनि स्टकको बारेमा बुझ्नु मन छ, कुन ब्रोकरसँग कति होल्डिङ छ, कति वर्षको हेर्नु मन लाग्छ, कुन टाइम फ्रेमको हेर्नु मन लाग्छ र डिटेली एनालाइसिस गरेर हामीले भिडियो बनाउँछौँ है। कुनै पनि क्वेरी छ भने चाहिँ कमेन्ट डाउन गर्नु होला है र मजाले सब्सक्राइब गरेर फलो गर्नु होला। अब भोलि चाहिँ हाम्रो अस्ति मैले यहाँनिर है यो च्यानलमा यहाँनिर जाने यो प्लेलिस्ट भनेर राखेको छ, यहाँनिर चाहिँ मैले बेसिक टु एडभान्स भिडियो हाल्ने, मैले मजाले बेसिक टु एडभान्स भिडियो हाल्ने सोचिरहेको छु है। सो यसमा मजाले फ्रीमा इन्जोय गर्न सक्नुहुन्छ है, मजाले यसमा लर्निङ is earning हो है। यदि सिक्नु भएन भने कमाउन सक्नुहुन्न है। सेयर मार्केटमा कमाउन सजिलो छैन है, एकदम टफ छ एकदम। सोच्नु होला, IT पढेको 18-19 लाख खर्च गरिसकेपछि बल्ल नेपालमा 80,000देखि 1 लाख बल्ल कमाइन्छ भने सेयर बजारमा लाखौँ लाख कमाउँछु भनेर त्यसरी सोच्न मिलेन है। त्यसको लागि तपाईँले एकदम मेहनत र एकदम सिक्नुपर्छ है, एकदमै। Learning is earning, so you have to first learn then earn है। सो अब यहाँनिर बेसिकको भिडियो अस्तिदेखि हाल्न थालेको छु, यो डे 1 भनेर हालेको छु है। यसमा मैले एकदम राम्रोसित बुझाइदिएको छु, मजाले हेर्नु होला है। अब डे 2 भोलि भिडियो आउँछ। सो हामी कमेन्टतिर लागौँ है त। ल, Suman Lamaji, thank you for love reaction. Music Finder, thank you for love reaction. Kanchi Shrestha, thank you for love reaction. Subhash Karki, thank you for love reaction. Great analysis भन्नुभएको छ, thank you for comment. Great analysis भन्नुभएको छ, thank you for comment. Great analysis भन्नुभएको छ, thank you for comment, thank you for comment, thank you for comment. Great analysis sir, एचडिएलको detail analysis गरिदिनु भनेर भन्नुभएको रहेछ है। ल, एचडिएल, अब एसडिएलको हेर्ने हो भने धेरै कुरा केही हेर्नै पर्दैन है, सिम्पल छ है। यहाँनिर के छ त, एउटा यो बकस प्याटर्नको ब्रेकआउट दियो, टेस्ट आएको है, टेस्ट आएको, यति कुरा बुझौँ कि टेस्ट आएको हो भने अब यो जोनमा भोलिको दिनमा सन्डेको दिनमा यो जोनमा सपोर्टमा यो जोनमा सस्टेन दिन्छ कि दिँदैन हेर्नु पऱ्यो है, सस्टेन दिन्छ कि दिँदैन चाहिँ हेर्नु पऱ्यो है। अब यहाँनिर हेर्ने हो भने सस्टेन दिइहाल्यो भने चाहिँ हाम्रो फर्स्ट टार्गेट कहाँ छ त, यो जोनमा। ल, टार्गेट सेट गर्दैछ है। यहाँनिर मजाले मजाले कन्सल्टेट भएर ब्रेकआउट दियो है। ब्रेकआउट दिँदा भोल्युम छ भने चाहिँ यो टेस्ट लिन आयो है, ब्रेकआउट टेस्ट। अब यो जोनमा चाहिँ हामीले यदि तपाईँहरूले किनिसक्नु भयो भने ठिकै छ, यो जोनमा हेर्न चाहिँ सकिन्छ है, स्टप लस सेट गरेर हेर्न चाहिँ सकिन्छ। यो जोनमा यो बकसभन्दा तल गयो भने चाहिँ स्टप लस, यहाँनिर टार्गेट 1 टार्गेट 2 है। ल ठिकै दिएछ है। एचडिएलको ब्रोकर होल्डिङ पनि एकचोटि हेरौँ है त, के रहेछ 3 मन्थको हेरौँ है। ल यसमा के देखेँ त 58 नम्बरको ब्रोकरसँग चाहिँ 87,000 किता 87,000 किता 1265 को प्राइसमा छ है। 22 नम्बरको ब्रोकरसँग 47,000 किता छ 1278 को प्राइसमा है। अब यो स्टकको प्राइस के छ त 1265मा मेजर होल्डर अहिलेको 3 महिनाको रिसेन्ट टाइम फ्रेमको देख्यो है, भनेको छ त 1283। ल ठिकै देख्यो है। अब यो स्टकलाई हामीले लङ्गर टाइमको इन्भेस्टिङको लागि किन्दा ठिक होला कि नहोला त भनेर हेर्न चाहनु भएको हो कि होइन, त्यो चाहिँ डिटेलमा लेख्नु चाहिँ भएन छ। तपाईँले के लेख्नु भएको छ, तपाईँले एचडिएलको डिटेल एनालाइसिस गरिदिनु मात्र लेख्नु भएको रहेछ है। अब किनिसक्नु भएको कि किन्न लाउनु भएको कि के छ चाहिँ त्यो पनि लेख खोलेको भए चाहिँ अलि राम्रो हुन्थ्यो है। यहाँनिर के छ त यो बक्स प्याटर्नलाई मजाले ब्रेकआउट दिएको छ, टेस्ट आएको छ भने यहाँ हामीले ट्रेड चाहिँ लिन मिल्यो है, ट्रेड चाहिँ लिन मिल्यो किनभने त आरएसआई ठ्याक्क 60मा छ है। सो ट्रेडिङ जोनमा छ, सो ट्रेड लिन मिल्यो। यो बक्सभन्दा तल गयो भने स्टप लस, टार्गेट 1 यो, टार्गेट 2 यो है। भने यसको एकचोटि म लङ्गर, यो एकदम पहिलाको ब्लु चिप कम्पनी हो भने यहाँ मेजर प्लेयरहरूको एकचोटि होल्डिङ हेरिदिउँ है त। ल 3 वर्षकै डाटा हेरिदिउँ है एचडिएलको। ल 3 वर्षमा के देख्यो त मेजर खेलाडी 58 नम्बरको ब्रोकर रहेछ है, 58 नम्बरको ब्रोकर रहेछ मेजर खेलाडी है एचडिएलको। कतिको प्राइसमा रहेछ त 2000 2000 2000 2000 सब 2000 रहेछ है। 42 लाख किता रहेछ 1800को प्राइसमा भनेपछि हामी अहिले कुन जोनमा छौँ त 1283मा है। सो हामीले यसमा चाहिँ एकदम है स्ट्राटेजी चाहिँ एकदम क्लिन क्लियर कट राख्नु पऱ्यो है। अब यहाँनिर मेजर खेलाडी महँगोमा त देखियो, तर यहाँ प्राइस एडजस्ट भएको छैन है। बोनस दिएको हुन्छ यो कम्पनीले, बोनस डिभिडेन्ड दिएको, यिनीहरू प्राइस एडजस्ट भएको छैन भने मेजर खेलाडी अहिले देखिएको चाहिँ 2000मा देखियो है, 58 नम्बरको खेलाडी भने उसँग 4,16,000 किता छ है। भने अब यसमा स्ट्राटेजी एकदम क्लियर कट है, एकदम सिम्पल। यो बकसभन्दा तल जान्छ भने स्टप लस, टार्गेट 1 यो, टार्गेट 2 यो, यो जोनमा यदि सस्टेन देखायो भने चाहिँ हाम्रो नेक्स्ट टार्गेट यसरी यो अनि अर्को यो यसरी है। यिनीहरू टार्गेट दिएकोमा चाहिँ सस्टेन दियो भने चाहिँ ठिक छ, सस्टेन दिएन भने चाहिँ बेच्ने है, एक थोपा पनि लोभ गरेर बस्नु भएन है, सोच्नै परेन। यो जोनमा टार्गेट हिट हुन्छ, सप्लाई आउँछ, मेजर खेलाडी अहिले 58 नम्बर देख्यो नि भने तपाईँले भोलि किन्ने बेच्न यो जोनमा पुगिसकेपछि चाहिँ, यो जोनमा पुगिसकेपछि के गर्नु पऱ्यो, यहाँनिर टक्क फ्लोर सिटमा क्लिक गर्ने, सेलर साइडमा हेर्ने 58 नम्बरको सेलिङ छ कि छैन भनेर त्यो टाइममा हेर्ने है, किनकि मेजर अपरेटर ऊ नै हो, 58 नम्बर नै हो भने यो जोनमा चाहिँ यदि 58 नम्बरले सप्लाई दिन थाल्छ, यो जोनमा सप्लाई दिन थाल्छ भने चाहिँ निस्किने, सिम्पल है। र यो भिडियोको बेसमा डाइरेक्ट ट्रेड चाहिँ नलिनु होला है, यो भिडियोको बेसमा चाहिँ डाइरेक्ट ट्रेड नलिनु होला है, यो एजुकेसनल पर्पजको लागि बनाएको, रिफरेन्सको लागि चाहिँ युज गर्नु मिल्यो है। ल नेक्स्ट कमेन्टतिर जाउँ है। बिएनएचसी भन्नुभएको रहेछ है, विराज श्रेष्ठ, बिएनएचसी। ल बिएनएचसीको एकचोटि मजाले हेरौँ है, के छ त पोजिसन भन्दा। ल यहाँनिर सिम्पल एउटा ट्रेन्ड लाइन तान्ने, ब्रेकआउट दिएको छ, ठिक छ, ब्रेकआउट दिएको छ, टेस्ट आएको छ, ठिक छ, पोजिसन ठिक छ भने यसमा चाहिँ आरएसआई कतिमा छ त 49मा है। यसमा मुभ चाहिँ चाँडै आउँदैन है। अब तपाईँले ट्रेडिङ प्रस्पेक्टबाट हेर्नुभयो भने चाहिँ जहिले पनि यति बुझ्नु पऱ्यो कि आरएसआई 60 भन्दा माथि छ भने चाहिँ हामी ट्रेडरको जोन हो भनेर भन्छौँ है। नेपालमा चाहिँ 60/40, 60/40। अब यहाँनिर के छ त 60 भन्दा माथि जान्छ भने बल्ल ट्रेडिङ जोनमा छिर्यो भनेर भन्न मिल्यो है। भने यहाँनिर अहिले के देखिन्छ भन्दा यो ट्रेन्ड लाइन तपाईँले बाइङको लागि हेर्नुभएको कि सेलिङको लागि? अब बिएनएचसी मात्र लेख्नु भएको छ है। अब तपाईँले यो कमेन्टमा अब बाइङको लागि हेर्नुभएको कि सेलिङको लागि हेर्नु भएको कि तपाईँले किनिसकेको हो कि किन्न खोज्नु भएको हो, त्यो पनि अझ डिटेलमा लेख्दाखेरि चाहिँ अलिक सजिलो हुन्छ है एनालाइसिस गर्नलाई। ल, बिएनएचसीको के छ त भन्दा टेक्निकली अहिले अवस्था के छ त भन्दा यहाँनिर यो जोन, यो ट्रेन्ड लाइन यदि ब्रेकआउट गर्छ, 60 भन्दा माथि जान्छ आरएसआई पनि, यहाँनिर त सेल सिग्नलै भ्यालिड दिइरहेको छ है अहिलेसम्म भने यहाँ अब यो निलो लाइनले ओरेन्ज लाइनलाई क्रस दिनु पऱ्यो भने अब अहिले चाहिँ के छ त यो जोनलाई, यो ट्रेन्ड लाइन एकदम इम्पोर्टेन्ट। यो ट्रेन्ड लाइन ब्रेकआउट गर्यो भने चाहिँ एउटा राम्रो मुभ आउँछ। यो ट्रेन्ड लाइन ब्रेकआउट गर्नु पऱ्यो है। यदि ट्रेडिङको लागि हेरिरहनु भएको छ, यो किन्छु भनेर सोच्नु भएको छ भने चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट होस् अनि त्यसपछि इन्ट्रीको लागि पोजिसन बनाउँदा हुन्छ है। अनि यहाँनिर अब प्याटर्नहरू हेर्ने हो भने के छ त, के देखिरहेको छ त प्याटर्न? ल, प्याटर्न ब्रेकआउट भयो तर तल आइरहेछ है भने यहाँनिर के छ त यो जोन मार्केटको स्ट्रक्चर हेर्ने हो भने के छ त यसरी high higher low high higher low यसरी गएको छ है। भने अहिले हामी के हेर्छौँ भन्दा यसमा इम्पोर्टेन्ट सपोर्ट जोनमा चाहिँ आएको रहेछ, सपोर्ट जोनमा चाहिँ आएको रहेछ भने अब यदि तपाईँले ट्रेडै गर्ने हो भने चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट होस् है। ब्रेकआउट भएपछि चाहिँ इन्ट्री गर्दा बेटर हुन्छ है। र अब यसको एकचोटि ब्रोकर होल्डिङ हेरिदिउँ है त। बिएनएचसी 3 मन्थको डाटा हेरिदिउँ है, बिएनएचसी। ल, 3 मन्थकोमा त्यस्तो हेभिली एकुमुलेसन छैन है। 6 मन्थको हेरिदिउँ है। ल, 6 मन्थमा पनि त्यस्तो हेभी एकुमुलेसन छैन है। यो टोटल 22, 57 नम्बरको ब्रोकर, 33 नम्बरको ब्रोकर, सबै ब्रोकरको जोडेर 5,80,000 किता रहेछ 524को प्राइसमा है। प्राइस कति छ त 540मा छ है। यसको ल ओभरअल होल्डिङ हेरिदिउँ है त। ल, 3 वर्षकोमा चाहिँ देखेँ है, 28 नम्बरको ब्रोकर रहेछ है, मेजर खेलाडी 28 र 59 नम्बरको ब्रोकर रहेछ है यो स्टकको चाहिँ अपरेटर। भने अपरेटरको प्राइस कति छ त 28 नम्बरको 477मा छ, 59 नम्बरको 424मा छ भने टोटल होल्डिङ 10 लाख किता होल्डिङ छ 509मा है। भनेपछि अपरेटर चाहिँ प्रफिटमा छ है। अपरेटर प्रफिटमा छ भने अब हामीले यसमा के गर्न मिल्यो त, यो ट्रेन्ड लाइन ब्रेकआउट हुन्छ भने हामीले यसमा टार्गेट चाहिँ सेट गर्न मिल्यो। यो ट्रेन्ड लाइन ब्रेकआउट भयो भने फर्स्ट टार्गेट यो, सेकेन्ड टार्गेट यो है। अब यो इम्पोर्टेन्ट जोनमा चाहिँ भोलिको सन्डेको दिनमा यदि यो जोनलाई तल भत्काउँछ भने चाहिँ यो नलिनु होला। यो जोनलाई यदि सस्टेन दिन्छ र आरएसआई अब बिस्तारै माथि आइरहेछ, 60 माथि जान्छ भोल्युम सहित यो अब निलो लाइन है, तपाईँले यहाँनिर गएर आरएसआई भनेर स्टटिक आरएसआईमा यहाँ क्लिक गर्नु, त्यसपछि यो लाइन आउँछ। त्यसपछि के गर्नुपर्छ, निलो लाइनले ओरेन्ज लाइनलाई क्रस दिन्छ र 60 भन्दा माथि जान्छ र यो ट्रेन्ड लाइन ब्रेकआउट हुन्छ भने चाहिँ एउटा रिस्क म्यानेजमेन्ट ट्रेड लिन मिल्यो है। यहाँनिर स्टप लस सेट गरेर क्यालकुलेटेड रिस्क लिएर ट्रेड गर्न मिल्यो है। ल, नेक्स्ट कमेन्टतिर जाउँ है। Thank you for SMJC stock analysis, राम्रो प्रफिट भयो भन्नुभएको रहेछ। ल, बधाई छ है तपाईँलाई, एसएमजेसीमा प्रफिट गर्नुभयो भन्नुभएको रहेछ। एकचोटि स्टक हेरौँ है। ए ल, यो स्टक मैले यो जोनमा भनेको थिएँ है, ठ्याक्कै यही जोनमा यो इन्भर्टेड ह्यामर बनायो यो जोनमा र मेजर एकदम इम्पोर्टेन्ट सपोर्ट जोन हो यो भनेर यहाँनिर हामीले फिबोनाची ट्र्याक गरेका थियौँ है यसरी। किन भन्दा 0.382 भनेको गोल्डन रेसियो है। यो इम्पोर्टेन्ट जोनमा सपोर्टको जोनमा आएर एउटा राम्रो क्यान्डल बनाउनु, यसरी रेड तल झरिरहेछ र इन्भर्टेड ह्यामर बनाउँछ भने भोलिको दिनमा यो जोन ब्रेकआउट गरेर सस्टेन दिन्छ भने एउटा राम्रो कुरा हो, राम्रो मुभ आउँछ यो जोनमा। अनि यसरी चाहिँ ट्रेड लिन मिल्यो भनेर भनेको थिएँ। र हामीले यो स्टक सायद यो जोनतिर पनि कुरा गरेको थियो होला है बाइङको लागि, किन भन्दा यहाँनिर एउटा राम्रो प्याटर्न थियो है।
हो, यो स्टक याद आयो होला मलाई। यो जोनमा हामीले के भनेको थियो त, यहाँनिर डबल बटम अथवा यम प्याटर्नको ब्रेकआउट भयो। अब यसको टार्गेट यसको जति हाइट हुन्छ, यसको जति यो फर्स्ट यसरी यसरी टार्गेट सेट गर्नु पऱ्यो है। ल, फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट। ल, फर्स्ट टार्गेट हिट भएर चाहिँ अब भोलिको दिनमा अब यसमा के छ त, बाइङ सेलिङ यहाँ फ्लोर सिट हेर्ने मजाले, अनि त्यसपछि यो सेकेन्ड टार्गेट है यसको, त्यसपछि यो टार्गेट ब्रेकआउट गर्छ भने चाहिँ अनि त्यसपछि नयाँ टार्गेटको लागि हामी फिबोनाची ट्र्याक गर्छौँ है। ल, एसएमजेसीको भयो, भाइको एनालाइसिस मन पर्यो, एसबिएल बाइङ सेलिङ होल्डिङ सबै एनालाइसिस गरिदिनु होला, जुन एनालाइसिस अरूलाई पनि काम होस्, thank you भन्नुभएको रहेछ। ल, एसबिएल है। अब हिमालयन ब्याङ्कको कुरा गर्ने हो भने के छ त, टेक्निकल अवस्था, फन्डामेन्टल अवस्था ठिक छ यसको भने टेक्निकल अवस्था के छ त? ल, ट्रेन्ड लाइन मजाले ब्रेकआउट छ, ठिक छ। यहाँनिर के छ त, मार्केटको स्ट्रक्चर बुझ्नु पऱ्यो है। यो जोनमा के छ त, यसरी higher high higher low higher high गर्दै माथि गइरहेछ है। भने यहाँनिर के छ त, अहिलेलाई यसरी हेर्दा एउटा माइनर फ्रेमको यो ल ठ्याक्क ट्रेन्ड लाइनमा आएछ है, इम्पोर्टेन्ट सपोर्ट जोन छ है। भने यहाँनिर हामीले बाइङको लागि हेर्न मिल्ने ठाउँमा चाहिँ आउन लागेको छ है। फेरि एसबिएल यो जोन भनेको हाम्रो लागि इम्पोर्टेन्ट बाइङ जोन नै हो, किन भन्दा हिमालयन ब्याङ्क चाहिँ एकदम राम्रो ग्रोथ गर्न सक्ने ब्याङ्कमा पर्छ है। किन भन्दा हिमालयन ब्याङ्क चाहिँ लो क्याप हो है, ब्याङ्किङमा लो क्याप ब्याङ्क हो है यो हिमालयन ब्याङ्क। भने यसको एकदम राम्रो पोटेन्सियलिटी छ है माथि बढ्ने। भने अहिले के छ त, आरएसआई 57मा छ, माथि गइरहेछ भने 60 माथि जान्छ। र यहाँनिर ठ्याक्क अहिले ब्याङ्किङ पनि सेक्टर पनि एकदम राम्रो देखिहाल्यो। अघि ब्याङ्किङको एनालाइसिस गरिसकेपछि स्टकको धेरै गर्नै परेन है, किन भन्दा ब्याङ्किङकै ठ्याक्कै सेक्टर जस्तो नै बसिरहेको छ है सेटअपहरू है। अब यहाँ के छ त भन्दा यसको मजाले हेर्ने हो भने मजाले ट्रेन्ड लाइन ब्रेकआउट छ र यो इम्पोर्टेन्ट जोन है, यो भनेको इम्पोर्टेन्ट जोन है। ल, यो इम्पोर्टेन्ट जोनमा भित्र छिरेको हो नि त यो, फेरि है भित्र छिरेर फेरि टेस्ट आएको है। भनेपछि हामीले यहाँनिर बाइङ गर्न चाहिँ मिल्ने जोनमा छ है हिमालयन ब्याङ्क अहिले पनि हेर्दा भने हामीले यसमा टार्गेट सेट गर्ने हो भने के छ त, फर्स्ट टार्गेट यो, सेकेन्ड टार्गेट यो। यदि तपाईँले लङ टर्म इन्भेस्टिङको टार्गेट सोच्नु भएको छ भने चाहिँ 500 है सिधै। किन भन्दा हामीले अब यहाँनिर सिम्पली गएर chukul.com जाउँ है, र यहाँनिर के छ त, फन्डामेन्टल जोनमा जाने, लो क्याप कम्पनीमा जाने, त्यसपछि ब्याङ्किङ हेर्नु है, एससिबी, एसबिआई, एसबिएल, इबिएल है। एससिबीको प्राइस कति छ 662, एसबिआईको ब्याङ्कको प्राइस कति छ 423, एसबिएलको कति छ 244 है, इबिएलको 628, 2 करोड 3 करोड 3 करोड 5 करोड है। भने हिमालयनको ब्याङ्कको फ्लटेड सेयर कारोबार गर्न मिल्ने किता 3 करोड मात्रै छ है। भने वाइ किन यति प्राइस लोमा छ त भने हाम्रो लागि गोल्डन अपर्च्युनिटी टु बाई नै हो है। यदि इन्भेस्टिङ प्रोस्पेक्टबाट सोच्ने हो भने नि यसले 2-3 वर्ष भइसक्यो बोनस डिभिडेन्ड दिएको छैन भने यसले यसको क्याप बढेको छैन है। भने यो ब्याङ्किङ सेक्टर चल्दाखेरि प्लेयरहरूलाई चलाउन सजिलो चाहिँ यही ब्याङ्क हुन्छ है, चलाउन उडाउन सजिलो चाहिँ यो ब्याङ्क हुन्छ है। एउटा अपरेटरको प्रस्पेक्टबाट सोच्दाखेरि चाहिँ हिमालयन ब्याङ्कको लागि चाहिँ हामीले मजाले पोजिसनल ट्रेडको लागि लिन मिल्छ है। र अब हिमालयन ब्याङ्कको एकचोटि ब्रोकर होल्डिङ हेरौँ है त, 3 वर्षकै हेरिदिउँ है त। ल, हिमालयन ब्याङ्कको के देखिरहेको छ त, लगभग 25,67,000 किता छ 243को प्राइसमा है। भने अहिले प्राइस कति छ 244, भनेपछि अपरेटरहरूको प्राइसमा छ भनेपछि हामीले लिन मिल्यो है, लिन मिल्यो।
भनेपछि यो अहिले इम्पोर्टेन्ट जोनमा पनि छ, सपोर्ट जोनमा पनि छ भने हायर हाई हायर लो बनाउन आएको टेस्टिङ जोनमा पनि छ है, मजाले बाई गर्न मिल्छ है। ल एसबिएलको भयो है। भिडियो अलि ढिला भयो, 4-5 बजे आउनु पर्यो। हुन्छ, सकेसम्म अब चाँडै चाँडै हाल्न कोसिस गरिरहेको छु। हुन्छ, thank you for comment. एनटिसीको sale target कति होला सर? 950मा किनेको भन्नुभएको रहेछ है। एनटिसी 950मा किन्नु भएको रहेछ है। अब यसमा यो चाहिँ एकदम हाई क्याप पर्छ र फन्डामेन्टल एकदम ठिक छ है। एनटिसीको फन्डामेन्टल चाहिँ एकदम राम्रो छ है। ल एक्ज्याक्टली के छ त अहिले कुन जोनमा छ त? ब्रेकआउट टेस्ट है, ठिकै छ है, पोजिसन ठिकै छ स्टकको है। ल यहाँनिर स्लाइटली देख्दाखेरि मैले एउटा ल है यहाँनिर के छ मजाले यो एकदम अब यो आवरलीमा राख्यो भने अझ देखिन्छ मजाले है, आवरलीमा राख्यो भने चाहिँ ठ्याक्कै देखिन्छ है। त्यही मैले डेलीमा राखेर देखाएँ थिएँ। यहाँनिर हिडन बुलिस डाइभर्जेन्स देखाएर चाहिँ एनटिसी स्टक पनि राम्रो ठाउँमा रहेछ है, बाई गर्न मिल्ने जोनमा छ। यसमा चाहिँ तपाईँले कस्तो ट्रेडिङ पर्सपेक्टिभबाट हेर्नु पऱ्यो भन्दा यसलाई चाहिँ पोजिसनल ट्रेडको लागि हेर्न मिल्यो है। यसलाई सर्ट टर्म ट्रेडिङ भन्दा पनि पोजिसनल ट्रेडको लागि चाहिँ उपयुक्त हुन सक्छ है। यो जोन यहाँनिर यति कुरा बुझ्नु पऱ्यो कि मार्केटको स्ट्रक्चर राम्रो छ है यसमा, र यहाँनिर एउटा प्याटर्नको ब्रेकआउट पनि दिएको रहेछ है। यहाँनिर के थियो त? डबल बटम प्याटर्न बनाएर रहेछ, यसको टार्गेट हिट भयो होला सायद। ल यसको जति हाइट हो त्यति माथि, ल ठ्याक्कै टार्गेट हिट भयो है। टेक्निकल एनालाइसिस एकदम एकुरेट काम गर्छ है। अब एनालाइसिस कसले गरिरहेछ भन्ने कुरा हुन्छ है, त्यसमा फरक पर्छ है। सो लर्निङ is earning है, सिक्नु पऱ्यो है। हामीले भिडियो हालेका छौँ मजाले है, अब रेगुलर कन्टिन्यू हुन्छ त्यो भिडियोहरू, मजाले प्लेलिस्टमा गएर बेसिक क्लास भनेर त्यहाँ राखेको छ, मजाले हेर्न सक्नुहुन्छ है। ल एनटिसीको अवस्था एकदमै राम्रो देखेँ है। यहाँनिर अहिले पनि के छ त भन्दा अब यो जोनमा एउटा हिडन बुलिस डाइभर्जेन्स देखाएको छ, यो ट्रेन्ड लाइनको ब्रेकआउट टेस्ट भने अब सन्डेको दिनमा इमिडिएटली बढ्न सक्छ है। यसमा यदि यो जोनमा सस्टेन देखाउँछ भने चाहिँ हामीले इन्ट्री गर्न मिल्यो है, यसमा फ्रेस इन्ट्री पनि गर्न मिल्यो है। तर इन्ट्री गर्दा के छ त, यसलाई चाहिँ हामी सर्ट टर्म ट्रेडिङको लागि चाहिँ हेर्दैनौँ है, यसलाई चाहिँ हामी हल्का पोजिसनल ट्रेड पोजिसनली राख्नु पऱ्यो है यो ट्रेडलाई। किन भन्दा अब यसमा टार्गेटहरू हेर्ने नै हो भने तपाईँले टार्गेटको कुरा गर्नुभएको थियो, सो फर्स्ट टार्गेट यो, सेकेन्ड टार्गेट यो भने त्योभन्दा अगाडि माइनर टार्गेट यही नै जोन है। किन भन्दा यो डबल बटम प्याटर्नको टार्गेट हिट भएको जोन हो नि त। सो यहाँनिर प्रफिट बुकिङ हुनु नर्मल कुरा हो है। सो अब यो जोनमा 995लाई तोड्छ भने 1032मा सप्लाई आउँछ कि आउँदैन हेर्नु पऱ्यो है। 1032मा सस्टेन दिँदैन भने यहाँनिर प्रफिट बुक गरेर निस्किनु, यदि सस्टेन देखाउँछ भने चाहिँ नेक्स्ट टार्गेट हाम्रो 1144 हुन्छ है। ल अब एनटिसीको पनि ब्रोकर होल्डिङ हेरिदिन्छु है त म। ल 3 वर्षकै हेरिदिउँ ल। ल 3 वर्षकोमा के देख्यो त, ओभरअल सबै 34 लाख किता होल्डिङ छ 943मा, 943मा 34 लाख किता होल्डिङ छ है। अब यसमा पनि है यो प्राइस देखेर चाहिँ एक्साइटेड चाहिँ नहुनु है, किन भन्दा डिभिडेन्ड दिएको होला, बोनस दिएको होला, हुन त यसले क्यास डिभिडेन्ड दिएको छ जस्तो लाग्यो। ल ठिकै छ है, पोजिसन ठिक छ है। यसको 943मा छ अपरेटर प्राइस, हामी कहाँ छौँ त अहिले 928। ल है यसमा पनि हामीले अपर्च्युनिटी चाहिँ देखिरहेछौँ है। ल यो भिडियोको बेसमा डाइरेक्ट ट्रेडको डिसिजन नलिनु होला, यो चाहिँ एजुकेसनल पर्पजको लागि मात्र हो है, रिफरेन्सको लागि युज गर्न सकिन्छ भने यहाँनिर अहिले बाइङको लागि राम्रो देखिरहेछ है, बाइङको लागि चाहिँ एउटा राम्रो ठाउँमा छ, ठिक छ है। Amir Shrestha, thank you for love reaction, thank you for love reaction, great analysis भन्नुभएको छ, thank you for comment. ल ल कमेन्ट सक्यो है आजको। भने तपाईँहरूलाई पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने, यहाँनिर जानुहोस्, हेर्नुहोस् है। लर्निङ is earning है, सिक्नै पर्छ है, पैसा कमाउन सजिलो छैन है।
ट्रेडिङबाट पैसा सजिलै कमाउने भए जसले पनि कमाउँथ्यो होला है। सिक्नुपर्छ है, यसको लागि पनि एकदम मेहनत गरेर सिक्नुपर्छ। हामी बेसिक एडभान्सको भिडियो हाल्छौँ यसमा र एकदम राम्रो राम्रो अब पार्टिसिपेन्ट भयो, राम्रो हुँदै गयो भने हामीले मास्टरसम्मको पनि हालिदिन्छौँ है। सो अहिलेलाई बेसिकको क्लास यहाँ हालेका छौँ, मजाले इन्जोय गर्न सक्नुहुन्छ, मजाले लर्न गर्न सक्नुहुन्छ है। ल अब हामी नेक्स्ट भिडियोमा भेट्छौँ, सन्डेको भिडियोमा भेट्छौँ। अथवा अब तपाईँहरूलाई अझै पनि यो स्टकमा अब हजुरको कुनै पनि क्वेरी छ है, आज मैले पुरै सेक्टरको कभर गरिदिएको छु र हजुरले कमेन्ट गरेको स्टकको सबै डिटेल एनालाइसिस गरिदिएको छु भने हजुरको कुनै पनि क्वेरी छ, अझै पनि कुनै पनि क्वेरी छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ। भोलि स्याटरडे भए पनि हामी नेप्सेको र सेक्टरको केही कुरा गर्दैनौँ, हजुरहरूको स्टक कमेन्टमा आएको स्टकको सबै एनालाइसिस गरिदिन्छौँ है त। ल हस् त, भोलि भेटौँला। Happy trading everyone.